दिन त ओहो सम्झिन नलायक दिन भयो।
पाका नि हुन्थ्यो नि पछाडिको।
के भयो मिस?
बस छुट्यो नि के गर्ने नि,
मुख साह्रै गरेको त्यो।
त्यो मोटरले लैना।
त्यसपछि एउटा उस आइथ्यो बुलेरो, हामीलाई त अट्नुहुन्न भन्ला। हेर्नुहोस् गाइजहरू, हामी अलपत्र परेछौँ यहाँ जङ्गलमा।
यी जङ्गल यस्तो जङ्गल छ, अब के हाल्ने। यो फेरि बाटो टोपलिएको मोटरको।
हामीलाई नरोकेको किन झोलालाई यहाँ झाडीभित्र फालेको। मिस के हो यस्तो आजको दिन?
अनि मान्छे मात्रै यस्तरी अगाडि बसेको झोला, अनि रोक्यो भने अनि लैजानु पऱ्यो।
यस्तो जङ्गल छ, हामीलाई लिन कोही आएन।
हामी त अब गाह्रो छ।
3 बजेको गाडी छुटिहाल्यो। हामीले है सिसामा देखेको थियो कि है त्यो मान्छेले मिस। यो पोखरा महानगरपालिकाको यो यातायात सङ्घको अध्यक्ष को हुनुहुन्छ? हामी अलपत्र परियो, कृपया यो हाम्रो भिडियो हेरेर कारवाही होस् त्यो मान्छेलाई।
30 सेकेन्डको फरकले
30 सेकेन्डको फरकमा पनि हामीलाई छोडेर गएछ, त्यो मान्छेलाई कारवाही होस् है। के भन्ने हो मिस हजुरले?
कारवाही होस्। अब के भन्ने र, अबबाट यस्तो नहोस् भन्ने हो के अरे।
अँ भनेको आज त दुःख पायो पायो। अबको आस भनेको हाम्रो माछापुच्छ्रे माविको गाडी हो, त्यसले पनि छोडेर गयो भने ढुङ्गा मुढा गर्न हामी रेडी हुनेछौँ क्या। मिस ड्राइभरलाई हो कि गाडीलाई हो ढुङ्गाले हान्ने?
ड्राइभरलाई हान्न पऱ्यो के अरे नि, गाडी त ड्राइभरले नरोकेर पो नरोकिएको, नत्र त रोकिन्थ्यो के अरे।
अझै नआएको अवस्था छ गाडीहरू, हामी बसिरहेका छौँ। के जिन्दगी भयो मिस आज त। आयो आयो माथि स्वा गर्छ, पानी नपर्ने हुन्थ्यो है, पानी आयो भने के होला हाम्रो हालत। आमामा
झन् रमाइलो झन् रमाइलो हुन्छ नि पानी आयो भने त निस्किन्छ एकपल्ट भित्रतिर।
हो गाह्रो छ गाइसहरू, गाह्रो छ। के भयो भनेपछि भर्खर एउटा गाडी आइथ्यो, अनि फेरि बाटोमै नबस्दासम्म त गाडीको मान्छेले नदेख्ने रहेछन्। अनि त्यही भएर चाहिँ त्यो गाडीमा फेरि उ त्यो अहिले हामी हिँड्दै हिँड्दै आएको ठाउँसम्म फर्केर जाऊँ अनि फेरि झरेर आऊँ भनेको।
उता
अनि मिसले के भयो अरे मिस?
म त यत्तिकै भन्नुभयो होला भनेको थिएँ।
साँच्ची भनेको र भन्दै हाँस्नुहुन्छ। अहिले हामी आइपुगेका छौँ चौर। अनि यो मान्छेले चाहिँ हामी बोलेको धन्नले खाजा खाएर बस्नुहोस् ल, हामी आउँछौँ अनि जाने भन्यो कि। यस्तो हुनु पऱ्यो क्या ड्राइभर चाहिँ। अघिको डामनाले त आँखाले देखेर नि नरोकी गयो है गाडी, घट्टो मान्छे रहेछ। हामी चौर आइपुगेका छौँ खुट्टाले हिँड्दै हिँड्दै। एउटा गाडीले चाहिँ वाडा गरेको छ कि हामी फर्केर आउँछ अनि लान्छु भनेर, अनि त्यसले पनि वाडा बाचा पुरा गरेन भने चाहिँ हामी के गर्छौँ, ढुङ्गा मुढा गर्छौँ है।
बाचा गरेको छ मोटा मोटा।
गाडी आउने आशैमा हिँडिरहेछौँ बाटैमा। आजको दिन त ओहो सम्झिन नलायक दिन भयो। अब हामी एकछिन गाडीलाई वेट गर्नुपर्ने हुन्छ। किराना स्टोर छ अरे, यो त होइन होला, खाजा पसल त अगाडि होला, भइरहनु त्यो पिपलमा बसौँ होइन, भर्सौँ त बस्यो अनि है। यस्तो घाममा हिँड्न पठाएको त्यो मुर्राहरूले नरोकेर भर त हामी त पोखरा पुगिसकिन्थ्यो। अहिले हामी कहाँ छौँ मिस? अहिले मिस कहाँनिर छौँ हामी?
चौरा।
अहिले बल्ल चौर आइपुगेर खाजा खाने भनेको खासै नहुने रहेछ। अनि यसमा मन बुझाइरहेछौँ हामीले गाडी पर्खिन्जेललाई। मिस के भन्नु छ?
के भन्ने हो, आज साह्रै दुःख पाइयो।
यस्तो त कोहीलाई पनि नहोस्, यस्तो त मेरो शत्रुलाई पनि नहोस् अरे के भन्छ नै त्यस्तै। साह्रो अल्छी लागेको अवस्था अहिले चाहिँ। अर्को गाडी नै आउँदै आएन, बस्नुहोस् भनेको थियो, बसेको बसै बनायो मिस। हामी चाहिँ अहिले यस्तो हरियाली तिते करेलीको झाङमा बसिरहेका छौँ।
त्यति गरेर
अहिलेको गाडीको मान्छेले हामीलाई धन्नै के के बनाएन भाइ, धन्य हामीलाई डाका फट्टा बनाएन। बेलामा बरु गाडीले छोडोस्, म राजी हुने भयो ल। आज किन छोडेको हामीलाई? कता हो मिस, कता? सुत्दिउँ क्या?
अहिले यस्तोहरू भएको त हुने रहेछ तिमीहरूले।
हामी छौँ अहिले चौरा प्रतीक्षालय। प्रतीक्षालयमा प्रतीक्षा गरेको गरे भयो। त्यो दाइले वहाँ पर गएर बस्नुहोस् आउँछु भनेको दाइ पनि आउनु भएन। हामीलाई आज सबैले हेपिरहेछन्। किन मिस? मिस बोल्नै नसक्ने अवस्थामा पुग्नु भएछ। गाह्रो छ आज हामीलाई।
हो, उहाँको कुरो सब जायज हो, साँचो हो।
चौराको प्रतीक्षालयमा छौँ। गाडी आउने यो बाटो हो, आएकै छैन, पर्खेको पर्खै छौँ। मिस गाडीमा के लेखेको?
पर्खी बस्छ, फर्की आउनेछु भनेको थियो, तर आएन।
पर्खी पर्खी बसिरहेछौँ तर फर्केर आएन दामना। आजको दिन हाम्रो भडास पोख्नु बाहेक अरू केही छैन। रिस नै उठ्दैन र त। रिस उठ्ने भए अहिलेसम्म के के भइसक्थ्यो।
पोखरै पुगिसक्थ्यो हामीले।
मलाई रिस उठ्ने भए अहिलेसम्म पोखरै पुग्नु थियो। रिस नउठेर मात्रै चौरामा छौँ हामी। गाडीले छोडेर गइदिँदा हामी बाटोमै भइदिँदा बल्ल हामी लाग्यौँ पोखरातिर। हामीलाई
हामीलाई 30 सेकेन्डमा गाडी छुटेको। आखिरीमा ट्याक्सीमा जान लेखेको रहेछ, अनि त्यो गाडी के छुट्यो, गाडीले के रोक्थ्यो त?
त्यही त आमा हो।
यस्तो ट्याक्सीमा सरर जान लेखेको रहेछ।
अर्को गाडीको नि लास्ट इन्तजार गरेकै हामीले, आएन कि।
अझ खार पनि गयो कि छोड्यो कि, मलाई त त्यही जस्तो लाग्छ कि।
त्यही त, अनि छोडिहाल्यो।
माथि आएकी मान्छे फेरि तल जाने।
अनि
अब त पुगिएला नि।
आजको दिन त यस्तो भयो कि हामी कति बजे हिँडेको।
अब त बाटामा हिँड्दा हिँड्दा ज्वालामुखी नै निस्क्यो मात्रै हुन्छ।
आइपुगेका छौँ। मिस घर आउनु लागेर एकदम खुसी भइराख्नु भएको छ। खुसी लागेछ।
खुसी त हुनै पर्यो नि अब।
यो हो पोखराको बजार, बजारको चोक, पोखराको चोक हो यो। यो चोकदेखि अगाडि गयो भने माछापुच्छ्रे मार्गी जान सकिन्छ। खेतमा धान रोपेको छ, म बाजो खेत हो रे घर, के भने। फाइनल्ली पोखराको अवस्था यो भयो त तेरो ट्रिप।
ओहो, बरु बाइकमा रे के रे माइक्रो, ए माइक्रो नै होइन क्या, मै लायो बाटोमा रोकेको रोकी।
बाइकमा यो आएको हो उताबाट, म आएको हो उताबाट, अनि यहाँ भेट भएको हो। अनि त्यसपछि हामी फेरि भोलि जानु छ। त कहिले जाने? पर्सि उता
पर्सि त अफिस जान्छु, पर्सि काना पर्सि भाले पर्सितिर
रमाइलै छ त्यो होस्। कति महिनापछि भेट भएको त नि।
वर्षै
कसलेहरू हामीलाई चाहिँ
संवाद हुँदैन र,
संवाद हुँदैन र भन्नुभएको थियो नि, हेर्छु ल संवाद भइरहेको छ, डाइरेक्ट भेटघाट।
संवाद होइन कि हाम्रो त भेटघाटै हुन्छ।